पहिले चारटा गरेर देखाउनु अनि सोचौँला। सिडिओलाई दिने हो नागरिकताको प्रमाण, मेयरलाई चाहिँ दिँदैन। ब्याचमा परेको फेरि खेर जान्छ, बेइज्जत हुन्छ।
अब हर्क साम्पाङ चाहिँ एउटा देश र जनता आफ्नो नगरको लागि सधैँ चिन्तित रहने खालको, आफ्नै धुनमा पनि बस्ने खालको मान्छे हुनुहुन्छ। उहाँलाई कसैको दायाँ बायाँ लेना देना रामका नाम भन्ने खालको हुनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ एउटा जनभावना र एउटा कुनै पनि समाजमा घटेको घटनाहरू विषय लिएर आएको रहेछ, रिपोर्टिङ पनि नभइकन जनगुनासो बोकेर आएको रहेछ उहाँले। होइन, त्यो आउँदाखेरि चाहिँ किनभने एउटा ओहदामा बसेको एउटा जनप्रतिनिधिले चाहिँ सरल तरिकाले चाहे जस्तो सुकै आफ्नो एक लाइनको भए पनि, आफ्नो सुरको मात्रै भए पनि, सधैँ चिन्तित भए पनि, आएका व्यक्तिहरूको नराम्रो भए पनि आएर जनगुनासो र एउटा सुझाव लिएर आएको मान्छेको चाहिँ एउटा धैर्यपूर्वक के रहेछ त कुरा छ भन्ने कुरा चाहिँ मान्छेले सुनिदिनु चाहिँ जनप्रतिनिधिको कर्तव्य हो।
राम्रो भए पनि नराम्रो भए पनि।
हेर्नुहोस्, यो चाहिँ उहाँले त्यो म अन्यथा भन्न सक्दिनँ। अब अर्को कुरा चाहिँ तपाईँको भन्दाखेरि नागरिकतामा नि अब कृत्य गरियो, अलिकति आर्थिक कारोबार चलखेल गरियो, नभइकन नागरिकता जनताले पाएनन्। अब पहाड गाउँदेखि आएर अलिकति होस्टेलमा बस्ने मान्छेबाट पनि अलिकति यौन धन्दाहरू देखेर अहिले नचाहिँदा गतिविधि भए यसमा कन्ट्रोल गर्नुपर्ने हुन लाग्यो। हामीले पनि अलिकति आवाज सुन्यौँ, यसको लागि म तपाईँलाई सुझाव दिन आएको होइन, तपाईँले पनि अलिकति केही गरिदिनुहुन्छ। किनभने हर्क साम्पाङ भनेको अलि जनताको प्रखर खालको मान्छे भएको हुनाले यस्ता अलिकति गतिलो खालको खबरलाई चाहिँ उहाँले पनि अलिकति निगरानी गरिदिनुहुन्छ कि सहयोग गरिदिनुहुन्छ कि भन्ने हिसाबले उहाँ आउनु पनि भएको होला, त्यसै त आएको होइन होला होइन।
हो हो।
त्यसलाई चाहिँ उहाँले अलिकति राम्रो किसिमले सम्बोधन गरेर राम्रो किसिमले सुनिदिएर उहाँलाई चित्त बुझ्ने खालको कुरा गरिदिनु चाहिँ पर्ने हो।
होइन, हर्क साम्पाङले त त्यति नगरेर नगर प्रहरी प्लस नेपाल प्रहरी नै मगाएर उहाँलाई घिसार्दै घिसार्दै बाहिर निकाल्नु भयो। यो अलिकति जनप्रतिनिधिले यो गर्न सुहाउला र सुहाउँछ?
होइन, जनप्रतिनिधिले जनगुनासो, तपाईँको समाजको गुनासो, अन्य अत्याचारको विषयको कुराहरू बोकेर आउँदाखेरि प्रहरी लाउने, धरपकड गर्ने, खेदो खन्ने तपाईँको मन्त्रीले पनि गर्न पाइँदैन। एउटा मेयरको त कुरा छोडिदिनुहोस्, जनताले चुनेर पठाएको मान्छे जनगुनासो नसुन्ने भए कसको गुनासो सुनिन्छ त? जे पनि गर्ने त त्यो प्रहरी लगाएर धरपकड गर्न चाहिँ पाइँदैन। उहाँले उच्छृङ्खल बोलेर, अशब्द बोलेर उहाँले नचाहिँदी गतिविधि गरेको भए त्यो बेग्लै कुरा हो, त्यही अनुसारमा हुनु पर्यो। नत्र भने जनप्रतिनिधिले जनप्रतिनिधि उसोभए त भेट्न आउनै भएन, बोल्न जानै भएन, जनगुनासो उ गर्नै पाइएन, कसो पोख्ने त अब? त्यही जनताको अलिकति जल्दा बल्दा समस्या बुझ्लान् कि जस्तो मान्छे कहाँ आएको, उहाँले नै फेरि घोक्रे ट्याग लगाएपछि त अनि उहाँ पनि आधार हुँदैन। त्यो चाहिँ अलिकति हाम्रो लागि अहिले हाम्रो समाजमा अलिकति राम्रो कुरा चाहिँ हो।
अहिले जुन ती धमलामाथि त्यहाँका धरानका जनताहरू, आम दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू एकदम आक्रोश छन् क्या, उनका बारेमा नराम्रो नराम्रो तरिकाले बोल्ने, जस्तै अहिले एउटा गीत पनि अहिले आएको छ, गीत पनि बनाएका छन् होइन। त्यस्तो त्यस्तो हरकतहरू गर्न अलिकति गर्न वा गर्न लगाउनु त अपराध भन्छ होइन, तर यो सही हो? यो
होइन, अब मैले तपाईँको भनेअनुसार मैले बुझेँ, केही कुरा भिडियो पनि हेरेँ। अब धमलालाई हमला भनेर हैँसिया खुर्पा बोकेर आफ्नो चेलीबेटीहरू आएको पनि देखियो होइन।
देखियो
तर यो कुरा चाहिँ के भने सानो कुरालाई यत्रो लम्बेतान लङ्घ बनाउनु चाहिँ पर्ने आवश्यकता केही पनि थिएन।
थिएन।
जे कुरोमा चित्त नबुझेको हो जनप्रतिनिधिले तपाईँ यहाँ बस्नुहोस्, तपाईँ राम्रोसँग सिकेर जानुहोस्, आइन्दादेखि मुख सम्हालेर बोल्नुहोस्। तपाईँ चाहे पत्रकार होस् चाहे जोसुकै होस्, जनप्रतिनिधि नै भएर पनि तपाईँले सुझावै लिएर आए पनि तपाईँले सभ्य तरिकाले गर्नुहुन्छ। एउटा चेलीबेटीको नाताले तपाईँ पनि नराम्रो काम हुनुहुन्छ, केही एउटा गतिविधिमा संलग्न हुनुहुन्छ भने त्यही अनुसारको सुझाव उहाँलाई गराए भए हुन्थ्यो होइन। यत्रो आम तपाईँको यसलाई सानो एउटा कुरालाई लिएर यत्रो पहाड बनाएर तपाईँको उ गर्नुपर्ने अवस्था केही पनि छैन होला। गर्नु ती गर्नु बोल्न नजाने होला नि त, कसैले जानेन होला, बोल्न नजाने भने उहाँलाई सबक सिकाएर आइन्दादेखि यसो नगरोस् भने पनि हुन्थ्यो। तर अब अर्को कुरो, अब मेयर साहबलाई पनि एउटा इज्जतपूर्वक कुरा गरेर एउटा आफ्नो के को प्रतिवेदन लिएर गएको हो, के कुरा एउटा तपाईँको जाहेर गर्न गएको हो, के कुरा भन्न गएको हो, त्यो कुरा पनि उहाँले पनि अलिक सिस्टमेटिक तरिकाले भनेको भए हुन्थ्यो होइन। असभ्य तरिकाले म लेडिज हुँ, मैले जे भन्यो त्यो हुन्छ भन्ने खालको उहाँले नि अलिकति अशब्द बोल्नुभयो कि त्यो भए उहाँको पनि कमजोरी हो।
हो।
यदि उहाँले सबै तरिकाले जनगुनासोहरू र बजारमा आएका यो छन्, नागरिकताको एउटा दुरुपयोग भयो, अहिले पैसाको चलखेल भयो, कर्मचारी जनप्रतिनिधि राम्रा भएनन् भनेर मेयर साहब कहाँ जाँदा मेयर साहबले आहा मलाई यस्तो नगरभरिको हाम्रो वडाभरिको सदस्य जनप्रतिनिधिहरूको पनि खबर गर्ने मान्छे तपाईँले त राम्रो कुरा ल्याउनु भयो, साँच्चै हो भन्ने जस्तो बरु सकारात्मक कुरा गर्नुपर्ने जस्तो मलाई लाग्छ।
केही व्यक्तिहरूले फेरि एउटा सन्जिता धमलामाथि केही आरोप पनि लगाएका छन् क्या, कतै पार्टीबाट कुनै पार्टीले पठाएको त होइन या कुनै व्यक्तिबाट परिचालित त छैनन् हर्क साम्पाङलाई गिराउनलाई, त्यो तरिकाले यिनी यहाँ प्रस्तुत त भएकी होइनन्।
होइन। अब फेरि यो हेर्नुहोस् तपाईँको, अब यो अहिले हाम्रो समाजमा यस्ता कुरा नहोलान् पनि भन्न भएन। हेर्नुहोस्, दुन्न घटनाक्रमहरू तपाईँ हामीले देखेकै पनि छौँ होइन। अब कसैले नसकेपछि उही हाम्रो यहाँ बालेन शाहलाई अहिले लास्टमा कबाडी लाए जस्तै होइन, एउटा त्याग तपस्या र जनतामा लिहीन भएको मान्छेलाई यसको त्याग भङ्ग कसरी गर्ने भन्ने पनि एउटा सोच हुन सक्ला। त्यो त पनि म होइन भन्न सक्दिनँ। किन भन्नु होला भने नत्र अहिले राजनीतिक शक्तिले स्वतन्त्र अलि शुद्ध छवि भएको मान्छेलाई धम्ल्याउन चाहिँ धेरै कोसिसहरू गर्छन्। कहीँबाट परिचालित हो कि भन्ने कुराको मनसाय केही बुझेर, केही सिङ्गल, केही गन्ध, केही कुराले थाहा पाएर हो कि चारा चेलीबेटीले पनि धमलालाई हमला गर्छ भनेर हैँसे सैँसे खुर्पा बोकेको एउटा भिडियो मैले पनि देखाएको छु। केही कारणले हो कि न उहाँले पनि म फलानु पार्टीबाट आएको तैँले बुझिस् पनि भन्नुभयो कि, यो कुरा चाहिँ मलाई थाहा भएन। तर यदि यस्तो किसिमको हरकत हो, यस्तो किसिमको पोलिसी हो, कसैको षड्यन्त्रमा अलिकति भिजिलान्ते जस्तो भएर कसैलाई असहयोग गरेर एउटा राष्ट्र र देशको सेवा गर्ने मान्छेलाई गर्नु पनि हुँदैन। यदि त्यो होइन, पार्टीकै नाताको जुनसुकै लबी बोकेरै आएको भए पनि एउटा जनप्रतिनिधि र एउटा जनतामा परेका पिरमार्काको कुरो बोकेर एउटा समाजसेवी जस्तो मान्छे आउँदाखेरि जनप्रतिनिधिले पनि अलिकति अशब्द व्यवहार, अव्यवहार, अभद्र व्यवहार चाहिँ गर्नु मिल्दैन,
जनप्रतिनिधिले जनताको गुनासो सुन्नै पर्छ।
सुन्नै पर्छ। चाहे त्यो पार्टीबाट आओस्, चाहे भत्किया पार्टीबाट आओस्, जोसुकैबाट आओस्, उहाँको त्याग तपस्या भङ्ग गर्न जालन्धरै बनेर आएको रहेछ भने त्यही रोल भोलि खेलाउँला नि। तर अहिले त सभ्य तरिकाले बताएर त पठाउनु पर्यो होइन। अब
गुनासो गर्ने व्यक्तिले जानेन, ल असभ्य तरिकाले उसले प्रस्तुत भयो, उसले जानेन भने पनि तर ती जनप्रतिनिधिले चाहिँ अथवा सभ्य तरिकाले सुनिदिनु पर्यो उनले।
सभ्य उसले भन्न लागेको कुरो आफूले बुझेर भने तपाईँले भन्नु खोजे यो हो भनेर अलि टेढा मेढा बाङ्गो टिङ्गो होइन, अलिकति तेस्रो गहिरो भएको भए नि उसलाई मिलाएर बुझिदिएको भए राम्रो हुन्थ्यो होइन। यो किनभने बुझ्नेमा भर पर्ने त हो नि। अब एकै फेर आक्रमणको हिसाबले अब तल उहाँलाई आक्रमण गर्न, हत्या हिंसै गर्न, तपाईँ अब हतियारै प्रयोग गर्नु त पक्कै एकैचोटि आएको त पक्का होइन होला।
होइन।
अब जोसुकै हिसाब र जुनसुकै मनसायले आए पनि जनप्रतिनिधिले जनताको प्रतिनिधिको हिसाबले बसेर बोलिदिएर कर्तव्य आफ्नो निभाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब सन्जिता धमला चाहिँ अहिले अलिकति लुक्दै हिँड्ने अवस्था पनि त्यहाँनिर सिर्जना भएको छ अरे भन्ने कुरा हामीले कता कता सुन्यौँ। अब साँच्चीकै ती सन्जिता धमलालाई त्यहाँका आम जनता दिदीबहिनीहरूले चाहिँ खोजेको अवस्था छ, उनलाई चाहिँ अट्याक गर्ने जस्तो सम्भावना पनि छ भन्ने कुराहरू आइरहेछ। अब साँच्चीकै अब त्यहाँका धरानका जनताहरूले यदि भेट्यो भने सन्जितालाई के कस्तो खालको कारवाही गर्ने या त्यो गलत सही के लाग्छ?
होइन, कारवाही गरेन तपाईँको एउटा कुरो सुने नसुने कानले कौवा लगायो, कौवाले कान लगायो भने त्यसै कान नछामी दौडिने परम्परा हुँदैन। त्यहाँका हाम्रो दाजुभाइ दिदीबहिनी धरानका मान्छेले पनि बुझ्नुहुन्छ। अब एउटा कुरो हेर्नुहोस्, एउटा चेलीबेटी मान्छे सबै लागेर तपाईँको हो होइन के छ कसो कुराले खेदो खन्नु पनि राम्रो कुरा यो पनि मानिन्न होइन। किन
होइन, त्यहाँनिर त हर्क साम्पाङलाई आरोप छ नि त, हर्क साम्पाङले नै यहाँका जनताहरूलाई उचाले भन्नेको आरोप छ नि त,
होइन, एउटा कुरा के भयो भने हर्क साम्पाङ कुरा अलिकति जनभावना कुरा लागेको कुरा प्रष्ट बोल्ने खालको मान्छे, त्यो मान्छे आएर किन कराएको भन्दा यसो यसो भएर आएर उफ्रिया हो, मैले यसो यसो गरे हुँ भनेर उहाँका जनताहरू उहाँप्रति अलिकति प्रेमी व्यक्तिहरूले त्यो आज सद्भाव देखाएको होला होइन। त्यो साँच्चै नै अब त्यो भेटेर पनि उहाँलाई मार्नै पर्छ भन्ने कुरा पनि केही पनि छैन। हेर्नुहोस्, यो अलिकति नाङ्लो ठटाएर हात्ती तर्साउने हाम्रो परम्परा छ हेर्नुहोस्, न त अब नभए हात्ती भाग्दैन, मार्न नि भएन, गोली ठोक्नु नि भएन। तर त्यसो भएको हुनाले हामीले पनि कतिपय कुरा चाहिँ हामी जनप्रतिनिधिले पनि तपाईँको सानातिना कुरालाई ठुलो पारेर जनताको एउटा जनप्रतिनिधि जस्तो मान्छेले सानो कुरा त्यसलाई ठुलो पार्ने तपाईँको लाग्नु, त्यसको पछाडि लाग्नु नि हुन्न।
त्यसकै पछाडि लाग्नु हुँदैन।
यो सानो फिल्ममा आगोमा तपाईँको पेट्रोल हालेर जगाउने काम पनि गर्नुहुन्न। आम जनताहरूलाई पनि यस्तो कुरा त्यस्तो बुझ्नु पनि हुन्न। एउटा होला जान अन्जान जसले पनि बोल्छन्, तपाईँ जनप्रतिनिधि कहाँ कोही गएर दारू खाएर गएर पनि बोल्छन्, मेरो काम गरिदिनु पऱ्यो तपाईँले भने, ए भोलि आउनु, तपाईँ आज अर्कै चढेर आउनु भएछ, के चढेर आएँ म गाडी चढेर आएको होइन, आज अर्कै भूत चढेर आउनु भएछ, भोलि आउनुहोस् भनेर सम्हालेर पठाउनु पर्नेलाई मात्रै जनप्रतिनिधि भन्छन्। सामान्य कुरा टुटीफुटी हुँदैमा तपाईँको प्रहरी लाउने, अफवाह फैल्याउने, मान्छेको इज्जत बिज्जत गर्ने त्यो कुरा गर्न नि पाइँदैन। चेलीबेटीले पनि अर्काको भेषधारी गरेर गएर, अर्काको एउटा नकाब बोकेर गएर, एउटा भिजिलान्तेको गरेर एउटाको त्याग तपस्या भङ्ग गर्नलाई जालन्धरको जस्तो रूप खेल्न पनि हुन्न भन्ने मलाई लाग्छ।
त्यही दिन अहिले सन्जितालाई केसम्म आरोप पनि लागेको छ भने एउटा अहिले त एउटा सामाजिक सञ्जालमा अब यत्रतत्र भाइरल नै, म भाइरल हुन पाए हुन्थ्यो, म भाइरल हुनु पाएँ भन्ने जस्तो हुन्छ नि होइन कतिपय व्यक्तिहरूलाई। सन्जिता धमला कतै यो भाइरल हुनलाई त्यो हरकत त गरेकी होइनन् भन्ने जस्तो आरोप पनि लगाएका छन् क्या।
होइन, आरोप त अब हेर्नुहोस्, यो अहिले सतीले सारा बिहा मुलुक सत्य गर्ने इमान्दार त्यागी तपस्वी हामी 30-40 वर्ष हामी जस्तो त्याग गरेर बस्ने मान्छे कुरा कोही नसुन्ने भइसके। अहिले एकैचोटि भाइरल के को भाइरल? कर्म त्याग तपस्या सबै कुरो भोगे हुनु पर्यो नि भाइरल हुनुलाई भने। एउटा विध्वंस गरेर एउटा चाहिँदा नचाहिँदा गतिविधि गर्ने बित्तिकै सधैँ भेलु बाजे जस्तो भाइरल मात्रै हुन्छ र हुँदैन नि। त्यसो भएको हुनाले भाइरल हुन लागि भन्दैमा अर्काको इज्जत बिज्जत गरेर अर्काको त्याग तपस्या भङ्ग गर्न पनि पाइँदैन। म चाहिँ हेर्नुहोस् निष्पक्ष बोल्छु, यदि जनप्रतिनिधिले पनि जनगुनासो केही कुरो बोकेर आउने मान्छेलाई अभद्र व्यवहार पनि कुरै नबुझिकन जनता मेरा छन् भनेर तथा नाम गर्न पनि पाइँदैन भन्न चाहन्छु म।
पाइँदैन। तर हामी त्यहाँको प्रत्यक्षदर्शी त होइनौँ, जुन मिडिया सामाजिक सञ्जालमा आएको हामीले जुन भिडियोहरू मात्र हेरेका हौँ। तपाईँले झट्ट हेर्दा चाहिँ कसको को गलत को सही लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस् यो कुरा कस्तो भन्दाखेरि यसको गल्ती उसको गल्ती भन्दा पनि एउटा नम्बर पहिलो नम्बरमा कुरो के आउँछ भने जनप्रतिनिधिले सानातिनाका मजेउला कुरालाई समाधान गर्नु नै जनप्रतिनिधि हो। जनप्रतिनिधिले सानातिना कुरालाई अलिकति ठुलो पार्नु जनप्रतिनिधिको दायित्व होइन, चाहे जो कोही नै होस् होइन। अब जनप्रतिनिधि हो, हामीले जे बोले नि हुन्छ भनेर पनि ओहदा मान मर्यादा र अलिकति उसको एउटा कार्यालयको पनि एउटा अलिकति मर्यादा नहेरिकन जथाभावी बोल्न हामीले पनि हुँदैन। हिजो भोट हालेर जित्या भन्दैमा पनि होइन, हामी एक नङ्ग्रो मासु जस्तो हो। हामीले एउटा मतदान शुद्ध आत्माले लागेको मतदान गरेर एउटा विजय बनाएको मान्छे हो, हाम्रो इज्जतै मन परेर भोट हाले हौँ। अनि त्यस्तो मान्छेलाई हामीले अपमान गर्नुहुन्न। त्यसरी मतदान गरेर हामीलाई यो ठाउँसम्म कुर्सीमा पुर्याउने मान्छेहरूलाई पनि अलिकति तल्लो स्तरको जस्तो हिजो को न को नचिनिया जस्तो अभद्र बराबर भने मन नपऱ्यो भन्दैमा सासै गराउने परम्परा पनि गर्नुहुन्न जस्तो मलाई लाग्छ।
हर्क साम्पाङ भने त एउटा खुल्ला हृदयका व्यक्ति हुन्। उनले काठमाडौँबाट कुनै मिडियाबाट उनले केही सुन्यो भने त एउटा स्ट्याटस लेखिहाल्छन् भने उनको कार्यालयमा कार्यकक्षमै गएर त्यतिसम्म गर्दा ती महिला पत्रकारले गर्दा चाहिँ उनले बाँकी राख्छन् होला र?
अनि बाँकी नै राख्दैनन् होला, उनलाई केही कुराको अलिकति केही अशब्द अलिकति चित्त दुखै नभई यति गरे कि गरेनन्। हेर्नुहोस् यथार्थ आफूले प्रत्यक्ष आफूले देखेको छैन होइन, सालाखालो हामीले भिडियो देखेका हौँ। तर के कुरा हो भने दुवै पक्षमा पनि एउटा पत्रकार हुन्, एउटा चेलीबेटी हुन् होइन। रन्जिता अब त्यो धमला भन्ने मान्छे, अब हाम्रो यहाँ ऋषि धमला पनि अब प्रमुख पत्रकार हुनुहुन्छ। धमला भन्दा सबैलाई हमला पनि हुन सक्दैन, सबैको ओहदा हुन्छ, मान हुन्छ। अर्काको ठाउँमा गएर अलिकति कार्यालय र अलिक पदीय पनि हामीले दायित्व पुरा गरिदिनुपर्छ होइन। त्यस्तो अब हर्क साम्पाङले यसै गर्नुभयो अरे यस्तै गरे अरे भन्नलाई पनि हामी आमले यत्रो जनताको सेवकलाई पनि कसरी भन्ने होइन। अब उसको रुँदै कराउँदै हिँडेर यस्तो गरे भन्ने हिसाबले पनि के भन्ने। अब यो कुरा यस्तै कुरा जेसुकै भए पनि जनप्रतिनिधिले पनि जनताको भावना अनुसार कदर गर्नुपर्छ होइन। केही कुराको लिएर जनविचार र जनभावना बोकेर जनताको समस्या समाधानको लागि गएका एउटा सामाजिक कार्यकर्ता भनौँ, एउटा सामाजिक अभियन्ता भनौँ, जसले पनि आफूले पनि अलि मर्यादापूर्वक बोलिदिनुपर्छ। अलिक खुसी बनाएर बोल्यो भने तपाईँ साटो दियो भने लाटो त मान्छ भन्छन्, केही कुरा कमी कमी भएर यस्तो भएको होला मलाई लाग्छ।
अब तपाईँले अघि पनि भनिहाल्नुभयो एउटा आगो लगाउनलाई ठुलो उनै चाहिँदैन, सानो झिल्को भए आगो लागिहाल्छ होइन। झन् त्यो आगो लागेको आगोमा झन् मट्टीतेल पेट्रोल छर्केर झन् आगो ठुलो बनाउने प्रयास धरानमा भइरहेको जस्तो अहिले हामीले दृश्यहरू देखिरहेका छौँ। अब यसलाई चाहिँ कसरी निर्मूल पार्न सकिएला? कसरी उहाँहरू दुवैजना या माफी गल्ती कसले हो स्वीकारेर अगाडि बढ्ने हो कि कसरी अगाडि बढ्दा चाहिँ ठिक होला?
होइन, यो एक आपसमा सानै कुरा छ। हेर्नुहोस् अब त्यो हाम्रो सन्जिता धमलाले पनि अलिकति उहाँलाई अब केही अशब्द बोलेर अलिकति पावरले अलिक तेजले अलिकति आवेशमा बोलेको भए सरी म अब आइन्दादेखि बोल्दिनँ, मैले एउटा सानो मिस्टेक गरेकै हुँ, मलाई अलिक टेन्सन थियो, मैले यसरी बोलेछु है भनेर एउटा माफ माग्दा हुने कुरा हो होइन। अब हर्क साम्पाङ जस्तो व्यक्तिले माफै माग्ने पर्ने गरिकन धपाडेर गाली गर्नुभयो कि भन्ने जस्तो अलिक लाग्दैन। यत्रो विकास प्रेमी जनप्रेमी मान्छे होइन, यदि उहाँले पनि आवेशमा आएर केही कुरा भनेको भए हामी मिलाउँ, उहाँलाई डाक्नुहोस्, म भोलि छलफल गर्छु भन्यो, यो तपाईँको 5 मिनट 10 मिनटमा समाधान हुने कुरालाई अब यो सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल किन गर्नु पऱ्यो भने लुसुको बोलाएर जनतै हो, नेतै हो, कार्यकर्तै हो होइन, जनप्रतिनिधि हो
अहिले त एउटा सन्जिता धमलाको एउटा गीत नै बनिसकेको छ, जुन हर्क साम्पाङले सर्वदान गरिरहेका छन् त्यो ठाउँमा महिला दिदीबहिनीहरूले मजासँग एउटा गीत पनि गाउनु भएको छ उहाँको बारेमा, सुन्नुभयो होला त्यो गीत?
होइन। सुने मैले देखेँ, ड्रेसै पनि लगाएको छ, हँसिया खुर्पा पनि बोकिएको छ होइन। अब यो धमलालाई हमला पनि भनिएको छ। तर यो गीत त हाम्रो दोहोरी गीत हाम्रो कला र संस्कृतिले भनेको राष्ट्रमा ठुलो कुरो भएन। तर यसलाई मेरो जहाँसम्म लाग्छ, मैले सबैलाई के अनुरोध गर्छु भने सानो कुरालाई ठुलो पार्ने परम्परा हेर्नुहोस्, यस्तो चाहिँदैन चाहिँदा कुराले अहिले उग्र रूप लिएको बेलामा सानो कुराले समाधान हुनुपर्ने ठाउँ यस्तो तपाईँको आगोमा पेट्रोल हाल्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
होइन, एउटा चेलीबेटीको नाताले उहाँले पनि अर्कोको जालन्धर बनेर गएर छल गर्न गएको भए जतिसुकै औला धौला भए नि यो काम गर्नु हुँदैन।
हुँदैन,
एक दिन हाम्रो सत्यले खानै पर्छ। अब जनप्रतिनिधि हर्क साम्पाङले पनि कुनै आवेशमा कुनै एउटा टेन्सन केही एउटा सोचिराखेका बेला उहाँले गएर झट्ट गएर बोलिदिएर उहाँ आवेशमा आउनुभएको भए पनि जनप्रतिनिधिले म एउटा केही कुरा सोचाइमा थिएँ, उहाँले आएर अलि डिस्टर्ब गर्नुभयो भनेर भोलि तपाईँको 5 मिनट यो मिल्ने कुराले यो उग्र बनाउनु पर्छ।
मिलेर जाँदा राम्रो उहाँहरू।
मिलेर जाँदा सबैमा सन्देश राम्रो। हेर्नुहोस्, किन भन्दाखेरि यो मैले गल्ती गरेको छु माफ पाऊँ भन्ने बित्तिकै सबै कुरा निम्छ होइन। अब दुईतिरै चर्काचर्की हुँदा झन् झन् जङ्गलमा आगो लाए, अस्ट्रेलियाको जङ्गलमा लाए जस्तो हुन्छ। यो कुराको समाधान हामी आम जनप्रतिनिधिदेखि लिएर जनतादेखि लिएर मिडियाकर्मीदेखि लिएर पनि सानो कुरालाई ठुलो पार्ने कुरा नभइकन ठुलो कुरालाई सानो पारेर निमाउनुतिर लाग्नुपर्छ।
हस् गोपाल सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।